मुखमा राम राम बगलीको छुरा गर्न सिकाउनु पर्यो नि त मलाई।
कमरेड प्रभाकरले नि म माथि अत्याचारका अत्याचार भनिराख्न जरुरी छैन। तपाईले बहस गरेर राम्रै भयो।
कार्यकर्तालाई सोध्नु मैले भनेको छु कहिले प्रचण्डको कुरा कहीँ नराम्रो सुन्नु भएको छ?
प्रचण्डको अगाडि पर्दा सबैले मिठा र राम्रा कुरा गर्ने, हाम्रो महान नेतृत्व भन्ने, कोठाबाट निक्लेर गएपछि घारे हात लगाउने संख्या बढेको छ। मलाई त्यो थाहा चाहिँ हुन्थ्यो, को कोले के के गरिराखेका छन् थाहा नहुने भन्ने कुरा हुँदैन।
पार्टी फुटको प्रचार भयो भनेर मैले जहाँ भनिरहेको छु त्यही ठाउँबाट, त्यही वरिपरिबाट भयो, हेडक्वार्टर वरिपरिबाट भयो, सिधै कुरा छ मेरो। उहाँको भूमिका कक्ष छैन त्यो उहाँले भन्नुहोला।
मेरो सचिवालयमा बस्नेहरूले बढी प्रचार गरे भन्ने छ, त्यसको पनि अध्ययन गरौँ। हामी अध्ययनको लागि, अनुसन्धानको लागि तयार छौँ।
साबित गरेर मलाई प्रमाणित गर्न कसैले सकेको छैन। म चुनौती दिन्छु अहिले पनि कसैले साबित गर्छ भने।
अहङ्कारतिर लाग्न चाहिँ हुँदैन। म यस्तो छु, म त्यस्तो छु भन्न थालियो भने
तपाईँहरूले मलाई दलाल जस्तो देख्नुहुन्छ? भन्नुहोस्, म दलाल जस्तो छु? म यो पार्टी फोर्ने जस्तो देख्नुहुन्छ तपाईँले? तर त्यो आरोप आज मैले खपिरहेको छु। त्यो आरोप आज मैले खपिरहेको छु।
दलालहरूको स्वार्थ, उनीहरूको सेटिङ र ती बिचौलियाहरूका विरुद्ध हामीले सङ्घर्ष गरेकै कारण यो क्लास स्ट्रगलको रूपमा व्यक्त भएकै हो।
एमालेसित एकता गर भन्नुभयो, गरे, केपी ओलीको मान्छे भएँ। काङ्ग्रेससँग सहकार्य गर भन्नुभयो, त्यो गर्न वार्ता गरेँ, म काङ्ग्रेसको भएँ। माओवादीको हुने ठाउँ छ कि छैन अध्यक्ष कमरेड? म माओवादीको कहिले हुन्छु होला? माओवादीको कहिले हुन्छु होला? म
अगुल्टो ठोसिए झी ठोसिने चाहिँ गरेकै छ।
प्रशंसा गर्ने, पछाडि गएर गाली गर्ने गर्दैनौँ, अगाडि गाली गर्छौँ, यहीँ गर्छौँ। प्रचण्ड खराबी यहाँ छ भन्छौँ हामी, यहीँ भन्छौँ नि, भनिरहेछौँ।
तर यो अगुल्टो ठोसिए जस्तो ठोसिनु आगो बाल्नको लागि, खाना पकाउनको लागि, राम्रोको लागि हुँदै आएको छ। म विश्वास गर्छु यो पटक अझ राम्रो हुनेछ। यो विवाद र बहसले अझ पार्टीलाई एकताबद्ध गर्न।
यो के उहाँलाई यहाँ हटाएर म अध्यक्ष हुन खोज्या हो? मलाई चाहिएको छैन। मैले भनेको छु साफ साफ उहाँलाई, मलाई चाहिएको छैन, तपाईँलाई हटाएर म अध्यक्ष हुनु छैन।
तपाईँ कमरेडहरू अब तनावमा बस्न जरुरी छैन। मैले बैठक सकिएको लगत्तै पछि पनि मिडियामा भनि नै सकेको छु।
आज पनि झुक्न मन लाग्दैन, आज पनि अन्याय मन पर्दैन, आज पनि अत्याचार सहन मन लाग्दैन, आज पनि गल्ती देखेपछि औँला ठहराएर आलोचना गर्न मन लाग्छ। हामी मिठो बोली बोलेर पछाडिबाट छुरी हान्न पनि जान्दैनौँ।
एउटा भ्रम पार्टी फुट्छ कि भन्ने, मैले त प्रभाकरले पार्टी फुटाउँदैछन् कहीँ भनेको पनि छैन, सोचेको पनि होइन। तर भ्रमै भ्रम, भ्रमै भ्रम वरिपरिकाले भन्दै जाने, अर्कोले भन्दै जाने गर्दा
पार्टी खोल मलाई नभनेका होइनन्, भनेका छन्। म किन खोल्ने, यो यही पार्टी मेरो हो भनेको छु मैले। यही पार्टी मेरो हो, मैले किन पार्टी खोल्ने, यही पार्टी हो नि मेरो, होइन?
पार्टी फुटको कुरा खारेज गरिएको छ। अब त्यो भ्रममा कोही नरहन। तपाईँ रुकुमका कमरेडहरूले त यसलाई देशैभरि पनि सन्देश प्रवाह गर्नुपर्नेछ। हाम्रो पार्टी अझ एकताबद्ध गर्ने।
तपाईँहरूलाई भ्रम नपरोस् भनेर मैले भनेको हुँ, अध्यक्षलाई सुनाउन भने होइन। यो संयोगवश उहाँ यहीँ हुनुहुन्छ, सुन्नुपर्ने बाध्यता भयो उहाँलाई, त्यो अर्कै कुरा भयो कि है। तपाईँहरूमाथि भ्रम पर्ला भनेर मात्रै मैले भनेको हुँ।
माओवादी पार्टीलाई कमजोर पार्न, टुटाउन त प्रतिक्रियावादी लागि नै राख्छन्।
अरूले चाहेर यो पार्टी फुट्ने पनि होइन, यो पार्टी कसैले फुटाउन खोजेको पनि छैन कि। हामी आफै आप मनको के अरे बाघ, जङ्गलको बाघले खाए खाओस्, मनको बाघले खाने भन्छ नि, मनको बाघले खाएर त्रसित भएको मात्रै हो है। फुटाउनु त हिजो पनि फुटा हो नि त, दुईचोटि तिनचोटि फुटिसक्यो त्यो पार्टी। अहिले त जोड्ने क्रममा छ, अहिले त एकता गर्ने क्रममा छ। विप्लवजीले आउनुहोस् भनेको छ है।
पार्टी फुटको भ्रम चिरिएको छ र प्रतिक्रियावादी षड्यन्त्रलाई स्थायी समितिले खारेज गरेको छ।
हुन पाउनु पर्यो नि, 48 वर्ष भयो यो पार्टीमा लाग्यो, माओवादी हुन पाउनु पर्दैन म।